नेपालले वार्षिक 9 खर्बको व्यापार घाटा बिहोर्दै आएको छ। निर्यात जन्य एउटा उद्योग र उत्पादन हो चिया। नेपालबाट वार्षिक 3 अर्बको चिया निर्यात हुने गर्छ, तर मजदुर आन्दोलनले गर्दा अर्बौंको चियाका मुना खेर गएको छ। निर्यात गर्ने चिया यसपटक आयात गर्नुपर्ने देखिएको छ।
नेपालको झापा, इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, दोलखा, रामेछाप, सिन्धुली, ललितपुर, कास्की, लमजुङ लगायतका जिल्लामा चिया खेती हुन्छ। गत वर्ष नेपालमा 2 करोड 48 लाख किलोग्राम चिया उत्पादन भएको थियो। उत्पादित चिया मध्ये 1 करोड 88 लाख किलोग्राम सिटिसी चिया र 59 लाख किलोग्राम अर्थोडक्स चिया उत्पादन हुने चिया बोर्डको तथ्याङ्कमा उल्लेख छ। मुलुकभर 28,995 हेक्टर जमिनमा चिया खेती लगाइएको छ। उद्योगीले बाहेक नेपालमा 15,100 किसानहरूले 13,927 हेक्टरमा चिया खेती लगाएका छन्। तराई क्षेत्रमा 32 सिटिसी र 2 अर्थोडक्स चिया प्रशोधन केन्द्र सञ्चालनमा छन्। पहाडी क्षेत्रमा 31 वटा ठूला र मझौला अर्थोडक्स चिया प्रशोधन केन्द्र छ। चिया उद्यममा करिब 60,000ले प्रत्यक्ष रोजगारी पाएका छन्। सरकारले 2075 साउन 1 गतेदेखि लागू हुने गरी चिया मजदुरको न्यूनतम पारिश्रमिक 278बाट वृद्धि गरी 385 पुर्यायो। तर सरकारले वृद्धि गरेको ज्याला चिया उद्योगीहरूले दिन अस्वीकार गरे। उद्योगीहरूलाई सरकारका तर्फबाट दिइने सुविधा नदिएको उद्योगीहरूको तर्क छ। कानूनले तोके बमोजिम ज्याला निशर्त रूपमा पाउनुपर्ने भन्दै चिया मजदुर आन्दोलनमा उत्रिएका छन्, जसको कारण इलाम र झापाका मुख्य मुख्य चिया बगानहरू बन्द भएका छन्, प्रशोधन केन्द्रहरू पनि बन्द छन्।
हामी मजदुरको छोराछोरी एकदमै गाह्रो भएर हुर्किराखेको छन्, समस्या परेर दुःख परेर एकदमै पढ्नु नपाएर हुर्किराखेका छन् अहिलेसम्म। त्यसको लागि चाहिँ सरकारले केही गरिदिनु पर्यो भन्ने, स्वास्थ्य उपचारदेखि लगेर हरेक कुराहरू छ हाम्रो। अब त्यसको लागि चाहिँ सरकारले पनि केही गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
नेपालको कुल व्यापार घाटा यो वर्ष 9 खर्ब रह्यो। चिया मात्र यस्तो एउटा उत्पादन हो जसमा नेपाल आत्मनिर्भर मात्रै छैन, निर्यात पनि गर्छ। नेपालले वार्षिक 3.25 अर्ब बराबरको 15,685 टन चिया विदेश निर्यात गरेको राष्ट्रिय चिया तथा कफी बोर्डले जनाएको छ। तर यो वर्ष मजदुर आन्दोलनले चिया खेती हदैसम्म प्रभावित भएको छ। निर्यात गर्ने त परै जाओस्, देशभित्रको आवश्यकता पूरा गर्न पनि चिया आयात गर्नुपर्ने देखिन्छ। मजदुर हडतालका कारण वर्षैभरिकै उत्कृष्ट मानिने चियाको पहिलो मुना फर्स्ट प्लस नष्ट भएको छ। मुना छिपिएर पात बनेको छ। चिया उद्योगलाई दैनिक करोडौं घाटा भइरहेको छ। समग्रमा यो वर्ष चिया उत्पादन नै घट्ने निश्चित छ।
चिया बगानमा श्रमिकहरूले काम गरे तर तलब दिन मालिकहरू हिचकिचाए। मैले 2 दिनको समय तोकेको छु। 2 दिनभित्र यदि त्यो पारिश्रमिक कार्यान्वयनमा आएन भने सरकारले आफ्नो न्यूनतम कर्तव्यलाई कुन प्रकारले अग्रसर गर्ने सरकारको ध्यान गम्भीरता साथ आकर्षित हुन्छ। हामीले 2 दिनको समय दिएका थियौँ। केही प्रतिष्ठानहरूले हिजोदेखि तलब दिन कुरा घोषणा गरेका छन्, कार्यान्वयन गरिसकेका छन्। यसकारण कुनै पनि क्षेत्र होस्, चाहे कारखाना होस्, चाहे अस्पताल होस्, चाहे कुनै कम्पनी होस्, कुनै प्रतिष्ठान होस्, कुनै क्षेत्र होस्, श्रमिकहरूलाई काम लगाएर पारिश्रमिक नदिने कुनै पनि ठाउँमा यस प्रकारको समस्या छ भने चाहे सरकारी कार्यालय, चाहे गैर सरकारी कार्यालय, चाहे प्राइभेट कार्यालय, चाहे अस्पतालहरू, कुनै पनिलाई पनि कानुनले क्षम्य हुन दिँदैन, कानुनले छुट दिँदैन।
सरकारले समयमा उचित कदम चाल्न सकेन। चिया उद्योगी र मजदुर बीच सहमति गराउन नसक्दा देशको अर्थतन्त्रमै असर पार्ने गरी चिया उत्पादनमा कमी आएको छ। मजदुर पनि पीडित छन् र उद्योगी पनि टाँट पल्टिने अवस्थामा पुगेका छन्।
त्रिवेणी साङ्घाई ग्रुपले नेपालको कानून र सरकारी आदेशको उल्लङ्घन गरेको देखिन्छ। 60,000 मजदुर भोकभोकै मर्ने अवस्था सृजना भएको छ। निर्यात जन्य चिया उद्योग धराशायी भएको छ। राष्ट्रलाई घाटै घाटाको सौदाबाजी भएको छ। चिया बगानको ठेक्का मजदुर आन्दोलनको 41 दिन भइसक्दा पनि सरकारले पहल कदमी र हस्तक्षेप नगर्नु पनि मजदुरका लागि अन्यायको विषय बनेको छ। समाजवादको दुहाई दिने सरकारले मजदुरलाई आफैले तोकेको सेवा सुविधा दिलाउन नसक्नु पनि सामाजिक न्यायको उपहास भएको छ।
त्रिवेणी साङ्घाई ग्रुपसँग सरकारले छिट्टो छिनोफानो गर्नुपर्ने देखिन्छ।